बुहारीहरू उहाँ हुनुहुन्छ, यहीँनिर हुनुहुन्छ।
जान्छ।
अब हामी गएको।
विनोद आर ब्लग्समा यहाँहरूलाई स्वागत छ। म चाहिँ यतिखेर मार्केटतिर आएको छु अनि भरेतिर पूजामा पनि बोलाउनु भएको छ। अब जान्छु जाँदिनँ है, अब के हुन्छ हेर्दै गर्नु होला है यो भिडियो चाहिँ।
भदैनी भदैनी फुपू पो त।
ए कान्छी हो।
अँ।
सानो देखेको।
चिन्नै गाह्रो नि। म हामीसँग त भेट भयो।
कामै त्यस्तो परेर।
ठुलो फुपू चाहिँ
माइली फुपू त माइली फुपू होला हाम्रोमा आउने। उहाँले त चिनिराख्नु।
दाउरा लिएर आउनु।
यो गिरिपुरी पनि उतै हाम्रो गाउँको होला नि।
उनीहरू सङ्क्रा छ।
त्यही सङ्क्रा।
त्यहीँ छु र पनि यता कहिले छिरेकै छुइनँ, न यता त्यो कामत पनि थाहा छैन।
बेला आउँदा मात्रै नि।
अनि म त अनि आज छक्क परेँ, म त कहाँ पुगेँ जस्तो पो भइरहेको छ।
दाजु क्वालिटी बसेर त्यतै बसेर खानु।
हुन्छ।
भित्रै बसेर।
अब बस्यो, अब के गर्नु?
अनि पूजामा आएको नबस्नु नि त।
धेरै है, अब धेरै नमोटाउने। मलाई के मान्छेले भन्छ होइन, बाहिर म जिम छाडेर यसो मोटो देख्छ अरे, अनि यसो लुगा लान्छु मुटै देख्छ अरे क्या मलाई।
खानुपर्छ नि अब।
साथी त्यहाँ पाल्न चाहिँ ठ्याक्क।
साह्रो राम्रो ठाउँ रहेछ हौ, म त कहिले आएको थिइनँ, पहिलोचोटि आज यता आएको। तर यहाँ पिनास भएर म त हस्पिटलको चिसोहरू केही खानु नहुने, साग खानु नहुने हौ, गाह्रो भएर। अनि यहाँ नाकबाट यति लामो पाइप हालेर चेक गरेको अरे पिनास भएर। म त सुरुमा त मान्दै मानिनँ, पाइप देख्ने त डरले भागिहालेँ बाहिर।
ल त भन्ने चम्ची दिनु त नानी, रोटी खानु ल।
ए भन्नु।
ल थप्नु अचार।
अनि म त नि होइन नि भनेर भन्नु खोजेँ त, ए म त नि हो भन्दै गरेको त भने भरे त नि आफ्नो बहिनी चाहिँ उता रहेछ, पर मरेको रहेछ।
कति।
ज्वाइँ त राम्रोसँग
नानीहरू कति?
अब आउनु है दाजुको घरतिर।
कान्छो छ नौमा।
मिलाएर आउनु।
आइहाल्छु।
हाम्रो त उता त सुनसान छ।
हाम्रो भाइ चाहिँ अब सबैतिर डुल्छ ओर्छ नि।
बिचरा उता अलिक कामै त्यस्तो छ नि त।
काम त्यस्तो छ, सुन्छ ओर्छ।
हाम्रो त गाउँ सुन्ने छ नि, यस्तो रमाइलो छैन नि, पुरा ट्याक्क छ नि।
पहिला पहिला सानो हुँदा माथि जान्थ्यौँ हामी।
बसेकै हो। हजुर।
ओहोरदोहोर गर्थ्यौँ अनि बुवा बुवा त्यो माथि रमेशको घर किनेपछि मितमितै खै कहाँ।
अनि भनेको अरे त्यतिकै थाहा पनि थिएन म त।
मान्छे मिल्ने त्यही नै भएको।
होइन, अब मित पनि अब मजाले हेरेर गर्नुपर्छ अरे होइन।
अँ ल।
अनि यसपालि सम्धि ढोक पनि थियो, अनि लाखबत्ती पनि, अनि लामो कार्य हुन्छ भन्नुभयो क्या।
हो त, हो। अनि एकैचोटि भाग्यमानी हुनु। यता दिदी।
दिदी नमस्ते।
हुन्छ, चिनजान छैन भने त
हो नि,
हो त
को हो को हो नि।
अनि हो त मितामा।
अनि हो नि।
मम्मीले त कहिले देखेको होला हौ सानो भाइलाई।
ऊ सानो आमा भन्थे, अब उनीहरू स्कुल यतातिर हिँडिरहन्थे, अनि मलाई त के थाहा र।
सानोमा त बरु कति आउजाउ हुनुहुन्थ्यो नि।
अब सानोमा त अनि जाँड खाने बस्ने हाम्रो
आउँदै त म त आउनु।
अँ नि।
त खाँदै जाँड थियो।
अँ।
पहिला चाहिँ भनेर अर्कै समय थियो, अहिलेको फेरि अर्कै समय बन्दै जान्छ, त्यस्तो
अँ। समय हुन्छ।
हामी त एक त यस्तो पनि भएर भने आउँदो पनि धेरै भयो नआएको, अनि भाइलाई मात्रै म त धेरै जस्तो बोलाउँथेँ कि बजारमा आइरहन्थ्यो।
हुन्छ। अरू त म त चिन्दिनँ नि।
राम्रो होला घर दिएको छुइनँ,
मेरो ठिक ठिकै छ।
राम्रो होला दिएको छुइनँ, बजारमै छ नि बहिनीको घर क्या।
उता त्यो घरमा छैन देखेपछि गर्ने बाउहरू जगत मन्दिरहरू
मैले भाइलाई कान्छा भाइ होइन, यस्तो यस्तो जाने बाटोको उतापट्टि छ नि मा।
यता पो माथि
ठुलो कान्छीको
ब्याङ्कमा काम गर्थ्यो नि पहिला अङ्कल भन्थ्यो चिन्नुहुन्न कृष्ण।
पर्दैन नानी, नल्याउन नल्याउन, भुँडीमा अट्दैन क्या हो, साँच्चै पो त अट्दैन।
ज्वाइँ केही पनि खुवाउनु आउँदैन त। होस् होस्,
पानी मात्रै खानुभएको छ, अरू अट्दैन त।
अनि त्यसले हुन्छ।
होइन, अहिले अलिकति
म त अहिले खाने खाएको आफ्नै घरमा खाएको
बस्नुहुन्छ नि त एकछिन।
है छिटै जानुपर्छ है
जाने।
किनभने
बुवा घरमै हुनुहुन्थ्यो।
बहिनी आइरहन्छ त बिहिबारेबाट।
अँ, ए कान्छी।
अनि हामीलाई त यसो यसरी घर सफा गर्नुभन्दा सबै कुचोहरू खोसेर बढारेर जम्मै भात तरकारी पकाएर खुवाउँथ्यो।
मजाले घर व्यवहारले
अहिले चाहिँ आएको छैन, थुप्रो बनाएको हप्ता 15 दिन बस्थ्यो।
ए अँ।
अनि यो दिलेको बुढी पनि आइरहन्छ नि,
त्यो कान्छा कोही कोही बेला देख्छु, को के गर्दै हुन्छ भन्छ।
ए
तर त्यसको छोराछोरीले हामीलाई चिन्दैन, हामी पनि म पनि चिन्दिनँ। एउटा त अस्ति आएको थियो पूजा हाम्रोमा, उयो घर सर्दाखेरि होइन, पूजा त लगाएकै छैन नि त,
दिलेको छोरा आइरहेको छ नि हाम्रोमा, त्यो बुहारीले मलाई बोलाएको बोलाइ
हिँडेको हिँडेको गर्छ, कता जानु अनि।
बोलाइ। अनि उसको उनीहरू हिँडिबस्छ।
हिँडिबस्छ यहाँ त।
टिकटकमा नाचेको नाचेको गर्छ, टिकटकमा नाचेको नाचेको मेरो टिकटकमा ट्रेन्ड छ भाइ।
अँ। ए सिम्पल
म अहिले यही रोटी खाएको बनायो भने मेरो यही हुन्छ, यो भाइरल हुन्छ है फेरि अहिले।
अन्त नि।
गाइजहरू अब हामी चाहिँ पूजामा आएर प्रसाद पनि खायौँ। अब चाहिँ अघि चाहिँ म स्लिम भएको थिएँ, अहिले खाएर चाहिँ फेरि मोटो पो भएको छु है, मोटो मोटै भएको छु। अब चाहिँ यसो घुमघाम गर्दैछु हल्का फुल्का, अनि त्यसपछि हामी पनि घरतिर लाग्छौँ है।
यो अहिले पानी भनेर होइन, जुत्ता लाइस त माथि जुत्तैसँग
आउनु त एकछिन घर जाउँ न, चल्ला त मऱ्यो होला नि त माथिको चिसो।
भनेर नि म खुखाल्छु।
आउनु न त उस्किन्छ। ए सानी।
किचन कति दामी रहेछ,
राम्रो छ।
अँ राम्रो रहेछ
आउनु दादा यता।
है।
घर त ठुलो रहेछ फरकी पनि।
अँ फराकिलो ठुल्ठुलो कोठाको मजा मजाको रहेछ, म त बेसरी राम्रो लाग्यो।
कता कता हौ बल्ब।
ए यता पनि कोठा राम्रो कोठा, यता सिटिङ रुम दामीको रहेछ त।
यो त ढोकामा यो खालको
अनि
यता सिटिङ रुम।
अँ यता सिटिङ रुम रहेछ अरे।
राम्रो रहेछ, राम्रो बनाएको रहेछ घर त।
अन्त मौकामा आउँदा
हो त नि, फेरि फेरि आइँदैन नि।
हजुर अँ हो नि, सरसामान डल्लै रहेछन्।
ए यो त ठुलो कोठा रहेछ।
यता पनि
भाइ बुहारीको रुम।
ठुलो रहेछ भाइ बुहारी।
होइन।
कपडाहरू सबै छरेर।
आज
होइन, फराकिलो रहेछ क्या, डङ डङतिर रहेछ।
पूजाले गर्दाखेरि जे होस् राम्रो रहेछ। यता सामानहरू, लुगा राख्ने सामानहरू कति राम्रो, दराजहरू छ।
अँ, यहाँभित्र नि दादा टोइलेट पो छ त फेरि।
हजुर हो र, कसरी जाने टोइलेट छैन नि, नर्मल छ नि मेरो त।
अँ। ला फोनै गरिनँ मैले त, बिर्सेर आत्तिएर कुदेको।
को शिला?
शिला दिदी। अनि गराइ भनेर।
खाइ उही टन्न मन्न भएर भाइ बुहारीको यसो घरहरू यसो अब यसो
यो ऊ भयो अरे। दादा खिचिदिनु तपाईँहरू।
हुन्छ, त्यस्तै हो। म त रमाइलोमा छु जस्तो त छ। भाइ बुहारीको घरमा आज आएको छु पूजा भएर, अनि धेरै राम्रो छ। यता टाली मार्बलहरू लगाएको रहेछ, ए फ्लावरहरू इन्डोर प्लान्टहरू पनि रहेछ, यतातिर पिस लिलीहरू पनि रहेछ होइन, यता माथि छत पनि रहेछ। एकदमै राम्रो छ, लुक्स राम्रो। बहिनी आउनु न, मजाले देखिँदो रहेछ हौ यताको। घरै घर घरै घर, कति राम्रो झिलिमिली बाक्लो। यहाँ आउनु त आमा,
आउनु भयो नि अघि।
होइन राम्रो रहेछ यता पनि झिली, कति साह्रो घरै घर बाक्लो। त्यो त नि बाक्लो न बाक्लो पुरै बजार रहेछ नि। यहाँ त म त अल्मल्ली नै रहेछु, यतै बाटो रहेछ, यता कता कता कहाँ जाने हो, अनि अल्मलेर ढुके।
पहिलोचोटि आउँदा त
यो बाटोले ठ्याक्कै भेट्छ हौ।
यो बाटो नि यहाँबाट।
अँ यत्रो भइसकेछ नि छोरा त।
नमस्ते भन अङ्कल, नमस्ते खै।
खै त आऊ यता, ठुलो भएछ त है, बडासँग मान्दैनौ।
हेर्नु न त्यहाँ। त्यही त।
राखेर एक दिन यसो गरौँ न, तपाईँहरूले पनि भएन भने पनि सल्लाह गरेर यसो दियो कलश राखेर गर्दा नि हुन्छ।
हजुर हजुर, त्यही हो। हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
त्यसो गरौँ,
हो, हाम्रो परिवार राखेर गरौँला न है।
दियो कलशहरू राखेर यताको र उताको भएर बसेर यसो ढोका खोल्ने।
अब यस्तो हुन्छ।
म त त्यहाँ गएको छुइनँ अहिले पनि।
मनिषा के छ खबर? मान्छे ए बुवालाई प्रसाद पठाइदिनु अरे बुवाले। केटाकेटीहरूलाई रिया सृष्टिहरू बोलाएर हेलमेट लाउनेहरू त्योहरू के अरे मित फुकाउनेहरू नि त यता लगाइसकेको रहेछ पहिल्यै। मलाई खुसी लाग्यो, अझै राम्रो भएर जाओस्, अझै बढेर जानु होइन, आशीर्वाद लागोस्। धेरै राम्रो छ। हामीलाई नि यसो कहिलेकाहीँ आउँदाखेरि जे होस् भाइको घरमा धेरै राम्रो खुसी लाग्यो। सबै एकदम मजाले मजाले बनिएको रहेछ। त्यो हामी केटाकेटी हुँदै अरे
मम्मी प्रसाद हाल्नु।
अनि त्यो
होइन।
त्यही मित मात्र फुकाउनु पर्ने अरे, मित चाहिँ लगाइसक्नु भएको अरे पहिल्यै, अहिले भन्नुभयो बुवाले मलाई। मित फुकाउनु मात्र छ अरे, अनि कलश सलस पानी सानी राखेर अनि हाम्रो दुई तरिकाको घरको राखेर फुकाउनु मात्र पर्ने अरे क्या अब। अनि त्यो फुकाएपछि चाहिँ पुरै अनि आउजाउ आउजाउ भइरहने अरे। तर आउनुहुन्छ अरे, मैले बोलाएको छु, आउनु भन्दैछु म। अनि अब आउँछु।
कहिले आउँछ?
हजुर
बुवाले के भन्नुहुन्छ जानु
के पर्यो, सानीमै पऱ्यो नि होइन, सानीतिर हेर्नु होला मलाई होइन, ल टिभीतिर हेर्नु होला अनि टिकटकतिर हेर्नु होला। लु बुहारीहरू उहाँ हुनुहुन्छ, यहीँनिर हुनुहुन्छ।
माइली जान्छ
लु अब हामी गएको बोलाउनु भएको हो र। अब आऊ जाऊ गर्छु।
वरिपरि बुहारी आउँदै हुन्छ कि अनि त्यहाँ आउनु पर्यो कहीँ त्यहाँ हेर्नु पर्यो नि त।
अनि नमस्कार। लु हाम्रो यता हाम्रो मेरो बुहारीको यता माइतपट्टिको होइन, बुवा मम्मीहरू पनि जस भेट्नु पायो, चिन्नु पायो, खुसी लाग्यो। हाम्रो बुहारीलाई धेरैभन्दा धेरै धन्यवाद चिनाइदिनु भएकोमा, धेरै खुसी लाग्यो मलाई है। जे होस्। अनि कहिले आउनुभएको हजुर? जानु, हामी शनिबारतिर आउँछौँ। बस्नुभयो भने हुन्छ ल हामी पनि जाने कि। हाई गाइजहरू, भर्खरै मात्र हामी चाहिँ पूजा खाइवरी घर आइसकेको छु है गाइजहरू। अनि त्यस पछाडि अब चाहिँ भने म यो भ्लग चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु होइन। फेरि नेक्स्ट भ्लग लिएर आउनेछु, तबसम्मको लागि विनोद आर भ्लग्स हेर्दै गर्नु होला, माया गरिदिनु होला मेरो पुरै युट्युब फ्यामिलीहरूले। र यति भन्दै म पनि बिदा हुन चाहन्छु, नेक्स्ट भ्लग ल्याउनेछु। ओके बाई है त गाइजहरू।